नमस्कार, म चलचित्र निर्देशक ज्ञानेन्द्र देउजा। सुर सिनेमा अनलाइन यो विजयादशमीको पावन अवसरबाट एकदम सुरु भइरहेको छ। यसबाट हामी नेपाली चलचित्रको बारेमा सम्पूर्ण जानकारीहरू निरन्तर प्राप्त हुनेछ। यसको सफलताको लागि शुभकामना र विजयादशमीको पनि मेरो हार्दिक हार्दिक शुभकामना। चलचित्र झिँगेदा हो, अहिले पनि बजारमा सोहरू छ, तपाईँहरूले हेरेर भरपुर मनोरञ्जन दिनुहोला। विजयादशमीको फेरि पनि शुभकामना।
नमस्कार। विजयादशमीको पावन अवसरमा सम्पूर्ण नेपालीजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै छेकोमा रङ्गीन दुनियाँमा सिने नगरीमा एउटा नयाँ न्युज पोर्टल surcinema.com पदार्पण गर्दैछ। surcinema.comले निष्पक्ष रूपमा समाचार सम्प्रेषण गर्न सधैँ सफल रहोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हेलो, नमस्ते। म निर्माता निर्देशक सन्तोष सेन र अहिले उदाउँदै गरेको surcinema.comलाई सफलताको शुभकामना, साथै विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। दसैँ लक्षित गरेर हाम्रो प्रेमगीत 3 पनि हलमा आउँदैछ। हजुर गएर दसैँ मनाउनु होला प्रेमगीतको साथमा। नमस्ते।
नमस्ते। नेपाली सिनेमाको बजारमा, नेपाली सिनेमाको पत्रकारिता जगतमा surcinema.com नाम गरेको एउटा नयाँ .com बजारमा आउँदैछ, आइरहेको छ। surcinema.comले नेपाली कला, नेपाली संस्कृति, नेपाली साहित्य, नेपाली संस्कृतिको जगेर्नाको लागि, यसको विकासको लागि डेफिनेटली राम्रो काम गर्नेछ भन्ने विश्वास लिएको छु। र आउँदै गरेको विजयादशमी 2079को हार्दिक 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 मङ्गलमय शुभकामना। र यो विजयादशमीसँगै यो surcinema.comले आफ्नो नेपाली पत्रकारिताको आकाशमा, पत्रकारिताको दुनियाँमा नयाँ आयाम लिने गरी, नयाँ आयाम थप्दै अझ अर्को एउटा सफल कोसे ढुङ्गा साबित हुने गरी अगाडि आओस्। नेपाली सिनेमाको सुर, नेपाली सङ्गीतको सुर, नेपाली साहित्यको सुर, नेपाली कला र संस्कृतिको सुर बनोस् यो surcinema.com, त्यही भन्न चाहन्छु। र surcinema.comको सफलताको लागि हार्दिक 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 मङ्गलमय शुभकामना। Thank you so much.
नमस्ते, म चलचित्र निर्देशक प्रदीप भट्टराई। यो आउन लागेको महान चाड, हामी नेपालीहरूको महान चाड बडा दशैँ, त्यसपछि आउने छठ, अनि त्यसपछि तिहार, सबैको यो संसारभर बस्नुभएका नेपालीहरूलाई surcinema.com र मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको चाडपर्व एकदमै शुभ रहोस्, आनन्दमय रहोस्। धन्यवाद।